नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई एकदमै इम्पोर्टेन्ट जानकारी चाहिँ हजुरहरूलाई यहाँ म बताउनु गइरहेको छु है। र यहाँ चाहिँ हजुरहरूले देख्नुहुँदैछ, यो चाहिँ मेरो डेजी फ्लावरको प्लान्ट हो। हेर्नुहोस् है, यो चाहिँ हो डेजी है। मैले यो छरेको पनि अनि यसको मैले ट्रान्सप्लान्ट गरेको पनि भिडियो चाहिँ हजुरहरू माझ सेयर गरिसकेको छु है। र आज चाहिँ के भनेर चाहिँ यहाँ मैले यो भिडियो बनाएको भने चाहिँ हेर्नुहोस्, घाम पाउँदाखेरि चाहिँ यति अब त्यति बढ्दैन रहेछ है हाम्रो प्लान्टहरू। र घाम नपाउँदा चाहिँ यत्तिकै बिचमा हौसिएर जाँदो रहेछ। हेर्नुहोस्, अल्गो अल्गो मात्रै टङ्ग्रङ टङ्ग्रङ खालको, हेर्नु देख्नुहुँदैछ हजुरहरूले, टङ्ग्रङ टङ्ग्रङ खालको है। र जुन चाहिँ यहाँ हेर्नुहोस्, यो घाम पाएको यसले चाहिँ घाम भेटेको थियो, घाम भेटेको छ, यसलाई मैले घाममै राखेको छु। र घाममा राख्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ, हाम्रो प्लान्ट हेल्दी हुँदो रहेछ है। यसै कारणले भन्दो रहेछ नि त है, हामीलाई मान्छेहरूलाई पनि घाम सनलाइटमा एकछिन भए पनि मर्निङको सनलाइटमा बस्नु, मर्निङको घाममा बस्नु एकदम हेल्थको लागि राम्रो भनेको रहेछ नि त है। अब यहीँबाट देख्नुहुँदैछ यहाँ हेर्नु त, प्लान्टहरू पनि यहाँ मैले यो चाहिँ घाममा राखेको, यो कति मजाले हेल्दी है, छोटो छोटोमा यहाँ यसको कपिला पनि लाग्नु आँटिसकेको छ है। सँगैमा त्यो अर्को हेर्नुहोस्, त्यसलाई चाहिँ मैले शीतल जग्गामा राखेको थिएँ है, त्यसलाई चाहिँ मैले घाममा राखेको थिइनँ, कारणवश मैले बिर्सिएछु पनि है। र अहिले हेर्नु जाँदा त त्यसलाई मैले यत्रो अल्गो अल्गो देख्दैछु है। भन्नुको मतलब हामीलाई घाम एकदमै जरुरी रहेछ र हामीले प्लान्टहरू रोप्छौँ है। र प्लान्टहरूलाई एक हप्ता जस्तो चाहिँ रोपिसकेर छरिसकेर चाहिँ हामीले एक हप्ता जस्तो चाहिँ सेड एरियामा हामीले राख्नु जरुरी हुन्छ, किनभने त्यति बेला चाहिँ हामीले फेरि डाइरेक्ट घाममा राख्दाखेरि चाहिँ मर्ने, ड्यामेज हुने डर हुन्छ है। र एक हप्ताको बादमा चाहिँ हामीले फुल सनलाइटमा चाहिँ राख्नु पर्दो रहेछ है। र यसरी म चाहिँ यो जुन चाहिँ अहिले यहाँ देख्नुहुँदैछ, यो चाहिँ सनलाइटमा राखेको अनि अर्को चाहिँ सनलाइटमा नराखेको। भन्नुको मतलब सनलाइट यानि घाम चाहिँ एकदमै जरुरी रहेछ भन्ने कुरो चाहिँ आज हजुरहरूमाझ छोटो भिडियोमा लिएर आएको थिएँ। र हजुरहरूलाई आजको मेरो यो जानकारी अनि आजको मेरो यो सजेसन, आजको अनि मेरो यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।